नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरोका साथमा आज पनि म कार्यक्रम प्रस्तुता कल्पना बास्तोला उपस्थित भइसकेकी छु। कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरो तपाईहरूले FM 98, 100 र 103 मेगाहर्जमा तथा इन्टरनेटमा www.onlineradionepal.gov.np, www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट आफ्नो जुनसुकै अनुकूलको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको मंगलबार दिउँसो 3 बजेको समाचारपछि यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी बागमती प्रदेशको समग्र विकासको गतिविधि, शिक्षाका गतिविधि, स्वास्थ्य क्षेत्रका गतिविधि र अन्य समसामयिक विषयहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले विशेष गरी अनलाइन ठगीका विषयवस्तुहरूलाई प्रस्तुत गर्दैछौँ। अब डिजिटल प्रविधि विकास हुँदै गर्दा हाम्रो जीवन सहज बन्दै गएको छ, तर यही प्रविधिको दुरुपयोगका कारण कतिपय नागरिकहरू पीडित हुँदै जानु पनि भएको छ, हैन? बागमती प्रदेशभित्र साइबर बुलिङ र अनलाइन ठगीका घटनाहरू दिनानुदिन बढ्दै गइरहेका घटनाहरू पनि छन्। आजको बागमती सेरोफेरो कार्यक्रममा हामी यी गम्भीर विषयमाथि केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रममा हामीले समाजमा यस्ता किसिमका घटना घट्दै गर्दा युवा पुस्ता कसरी सचेत हुन खोजिरहेका छन् र सरकारसँग कस्तो अपेक्षा राख्छन् भन्ने विषयमा युवा पुस्ताको विचारलाई पनि कार्यक्रममा समेटेका छौँ। त्यसै गरी आजको कार्यक्रममा हामीले आम युवाहरू चाहिँ यस्ता गतिविधिमा ठगिँदै गर्दाखेरि स्वयं आफ्ना छोराछोरी नै ठगिन्छन् कि भन्ने डर चाहिँ अभिभावकमा कतिको हुन्छ भन्ने विषयमा एकजना अभिभावक इन्दिरा अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। त्यसै गरी लामो समयदेखि डिजिटल साक्षरताका विषयमा तालिम दिँदै आउनुभएकी सामाजिक अभियन्ता सृजना अधिकारीसँग डिजिटल साक्षरताको आवश्यकता चाहिँ कतिको छ भन्ने विषयवस्तुमा रहेर हामीले कुराकानी गरेका छौँ। सोही कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यसै गरी कार्यक्रममा हामीले बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकुन्द रिजालसँग बागमती प्रदेशको समग्र अवस्थामा चाहिँ अनलाइन ठगीका घटना, साइबर बुलिङका घटनाहरूबाट कति मान्छे पीडित छन् र प्रहरी कार्यालयसम्म यस्ता घटनाहरू कति दर्ता हुन्छन्, निराकरणका लागि प्रहरीले कसरी काम गरिरहेको छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा सुनौ, साइबर बुलिङ र अनलाइन ठगीको असर सबै उमेर समूहमा देखिए पनि यसको प्रत्यक्ष प्रभाव चाहिँ धेरैजसो युवामाझ बढी देखिएको छ। पहिला सुनौ, युवाहरूले समाजमा कस्तो अवस्था देखिरहेका छन्, उनीहरूको विचार कार्यक्रमको सुरुमा।
नमस्कार, म महेन्द्र पन्थी। यो साइबर सेक्युरिटीको विषयमा चाहिँ पछिल्लो समय विद्युतीय साक्षरताको ज्ञान नागरिकहरूमा चाहिँ अलिक कम हुने, त्यसप्रति पूर्ण विश्वास पनि अझै नागरिकहरूमा पूर्ण रूपमा भइसकेको छैन। केही केही ठगी चिट्टा क्यासिनोतिर नजिकै साथीहरू ठगेको उजुरी गुनासो, त्यहाँपछि वाट्सएपमा भाइबरमा चाहिँ लिङ्क आएर यो लिङ्क खोल्नुहोस्, यसमा तपाईँलाई उपहार पाइन्छ, के के बोनस छ, त्यहाँपछि तपाईँलाई चिट्टा पर्यो भन्ने चाहिँ त्यस्ता ठगीका घटना चाहिँ सुनिरहेको छु, आइरहन्। र साइबर सेक्युरिटी पछि नागरिकहरू ठगिएपछि त्यसको निराकरणको लागि चाहिँ उजुरीको व्यवस्था भए पनि त्यहाँ जाँदाखेरि नागरिकहरूले सोचे अनुसारको सरकारी निकायबाट अपेक्षित रूपमा चाहिँ रेस्पोन्स नपाउने अनि चाहिँ उनीहरूको मुद्दालाई चाहिँ कमजोर रूपमा हेरिने, ए यिनी त यस्तै नर्मल हुन् भइरहन्छन्, अनि साना केसलाई चाहिँ प्राथमिकता नदिने गरेको गुनासो पनि धेरै पाइरहेको छ। यसलाई चाहिँ अब बिस्तारै क्रमिक रूपमा नागरिकहरूमा विद्युतीय साक्षरता र नागरिक जबसम्म आफू स्वयं सचेत हुँदैनन् तबसम्म यस्तै किसिमका घटनाहरू घटिरहन्छन्।
नमस्कार, म भक्ति अधिकारी। हाम्रो देशमा अहिले इन्टरनेट, मोबाइल वा डिजिटल माध्यम प्रयोग गरेर फेक लिङ्क पठाएर एटिएम वा बैंक विवरण झिक्ने, जस्तै नक्कली अफर देखाएर पैसा माग्ने, जस्तै तपाईँको लटरी जित्नुभयो भनेर, त्यसपछि ओटिपी मागेर खाताबाट पैसा निकाल्ने सोसल मिडियाबाट अहिले बढ्दो क्रियाकलापहरू रहेको छ र सङ्ख्यात्मक क्रियाकलापहरू भयो भने हामीले त्यस्तै साइबर ब्युरोमा गुनासोहरू दिनुपर्दछ।
अनलाइन प्लेटफर्महरू चाहिँ सुरक्षित देखिए पनि जोखिम उत्तिकै बढ्दै गएको चाहिँ भर्खरै युवाहरूले गरेको कुराकानीबाट पनि हामीले थाहा पाइसकेका छौँ। यी अनुभवहरूले साइबर अपराध चाहिँ अब टाढाको विषय नभएर हाम्रो दैनिकीमै प्रवेश गरिसकेको महसुस पनि हामीले उहाँहरूको कुराकानीबाट थाहा पाइसक्यौँ होइन। कार्यक्रममा अबको पालोमा भने हामी अभिभावकसँग कुरा गर्नेछौँ। समाजमा यस्ता किसिमका घटना घट्दै गर्दाखेरि युवा मात्र होइन, आफ्ना छोराछोरीको भविष्य र सुरक्षालाई लिएर अभिभावकहरू पनि उत्तिकै चिन्तित छन्। अब सुनौ अभिभावक इन्दिरा अधिकारीसँग गरेको कुराकानी। हामीले उहाँलाई समाजमा यस्ता किसिमका घटना देख्दै गर्दाखेरि तपाईँ स्वयंलाई चाहिँ आफ्ना छोराछोरी यस्ता किसिमका घटनामा ठगिने पो हो कि भन्ने डर चाहिँ कतिको लाग्छ भनेर सोधेका छौँ। हामीले सोधेको प्रश्नमा उहाँ भन्नुहुन्छ,
नमस्कार, म इन्दिरा अधिकारी सिन्धुलीबाट। मलाई धेरै डर लाग्छ, किनभने अनलाइन भनेको एआईबाट चाहिँ चल्ने हुनाले कम्प्युटरको जमानामा हरेक कुराहरूको चाहिँ नि स्मार्ट ग्याजेटले चाहिँ त्यसलाई चाहिँ क्याचअप गर्ने हुनाले यो कुराहरूमा हामी सजग रहनुपर्छ भन्ने कुरोमा म एकदम सचेत छु। हुन्छ, मेरो छोराछोरीसँग पनि अनलाइनबाट कुराकानी चाहिँ हुन्छ, सुझाव दिन्छु, यस्तो भल्गर कुराहरूलाई चाहिँ सेयरिङ नगर बाबु, यो चाहिँ हाम्रो ब्याङ्किङ प्रणालीसँग पनि रिलेटेड भएको कारणले गर्दा भोलि हामी प्रभावित हुन सक्छौँ भनेर जहिले पनि सुझाव दिन्छु। नानी बाबुहरूको हातमा जुन मोबाइल हुन्छ त्यो मोबाइलबाट जति पनि अनलाइनमा चाहिँ सदुपयोगको सट्टा दुरुपयोग टिका टिप्पणी हुन्छ, त्यसले गर्दाखेरि अभिभावक समेतलाई चाहिँ त्यसले प्रभाव पर्ने हुनाले सचेत गराउनु पर्छ। आउने 10 वर्षमा त झन् यसको ठुलो प्रभाव पर्ने हुनाले र सबैको हातमा डिजिटलको चाहिँ प्रणालीको चाहिँ हातमा रहेको हुनाले सम्पूर्ण बालबच्चाको लागि हरेक स्कुलमा र हरेक समाजको चाहिँ टोला टोलामा पनि यो कारणबाट चाहिँ समाज घटनामा चाहिँ घटित घटनाबाट बचाउनुको लागि डिजिटल प्रणालीको बारेमा चाहिँ अध्ययन गराउँदै यसको बारेमा सजग गराउनको लागि तालिम तथा चाहिँ सुझाव कार्यक्रम रहोस् भन्ने नेपाल सरकारसँग आग्रह गर्दछु।
नेपालमा डिजिटल प्रविधिहरू भित्रिँदै गर्दा जति उत्साह छ त्यति नै भय र त्रास पनि लिनुपर्ने अवस्था सृजना भएको छ होइन। यस्तो अवस्थामा चाहिँ समाजलाई कसरी सचेत गराउन सकिन्छ, यस्ता प्रविधिहरू प्रयोग गर्दै गर्दा स्वयं हामी कसरी सचेत रहन सक्छौँ भन्ने विषयमा नै हामीले ध्यान दिनुपर्ने जरुरी पनि छ र यसका लागि डिजिटल साक्षरता नै साइबर जोखिमबाट बच्ने बलियो आधार पनि बन्न सक्छ होइन। यसै विषयमा लामो समयदेखि तालिम दिँदै आउनुभएकी समाजसेवी सृजना अधिकारीसँग गरिएको कुराकानी अबको प्रस्तुति।
अब हेर्नुहोस् होइन, यो अब जस्तो अब अहिले अनलाइन सोसल मिडिया होइन, साइबर उहरू अब जति हाम्रो प्रयोगमा सजिलो छन् होइन, त्यसलाई प्रयोग गरेर त्यसबाट चाहिँ क्राइमहरू पनि एकदमै धेरै समाजहरूमा भएका छन् होइन। जस्तो अब विभिन्न चाहिँ सोसल मिडियाहरूबाट भयो, साइबरको उसबाट पनि एकदमै धेरै क्राइमहरू, किनभने यसले एकदमै छिटो पब्लिकमा रिच पनि हुन सक्ने होइन। र त्यो सँगसँगै अहिले यो हामीले डिजिटल साक्षरता कार्यक्रम पनि हामीले विशेष गरेर वुमेन फोकस गरेर हामी गरिरहेछौँ, किनभने यसले चाहिँ महिला हामीले चाहिँ जति जसरी जति सक्दो सजिलोसँग चाहिँ हामीले डिजिटल ट्रान्सफर्म यो पैसाहरू ट्रान्सफर गर्ने कुराहरू हुन्छन्, डिजिटल उसलाई चाहिँ प्रयोग गरेर हामीले जति आफ्नो लाइफमा इजी हामी बनाएका छौँ त्यति नै तरिकाले चाहिँ यसमा ठगीहरू पनि एकदमै धेरै भएको छ होइन। त्यसले गर्दा यो हाम्रो देशमा मात्र होइन, अन्तर्राष्ट्रिय उसमा हेर्दा पनि साइबरबाट ठगी गर्ने होइन, हामीलाई पनि विभिन्न नम्बरहरूबाट राष्ट्रिय अन्तर्राष्ट्रिय नम्बरहरू प्रयोग गरेर होइन, अब तपाईँहरूको खाता नम्बर पठाउनुहोस् अथवा तपाईँको क्युआर पठाउनुहोस् भनेर यस्तो खालका अनाधिकृत ठाउँहरूबाट पनि फोन गरेर यसरी चाहिँ स्क्याम गरेर चाहिँ पैसाहरू लुट्ने होइन, पैसाहरूलाई चाहिँ खाताबाट खाली गरिदिने यस्ता खालका धेरै कुराहरू भइरहेका छन्। त्यसले गर्दा यो जुन डिजिटलाइजेसनको यत्रो धेरै प्रविधिको विकास सँगसँगै यसबाट धेरै ठुला चाहिँ यो आपराधिक घटनाहरू पनि एकदम डे टु डे बढिरहेछ र हामीहरूले पनि समुदायमा सिकाउँदा बेलामा चाहिँ यसलाई कसरी प्रयोग गर्ने, यसलाई आफ्ना पासवर्डहरू, आफ्ना पिन नम्बरहरू कसरी चाहिँ हामीले सेभ गर्ने, कसरी कस्ता कस्ता कुराहरूलाई पत्याउने भनेर हामीहरूले पनि समुदायमा महिलाहरूलाई होइन, समुदायका साथीभाइहरूलाई धेरैलाई यसको विषयमा चाहिँ हामीले ओरिएन्टेसन गरेका छौँ। र यो चाहिँ एकदमै डरलाग्दो, किन अहिले पछिल्लो रूपमा जसरी हामीले अहिले भर्चुअल भएर गइरहेछ नि संसार, हिजो अब हामी हरेक कुरा गर्दा इन पर्सन गर्नु पर्थ्यो, आज भर्चुअल भइरहेछ। त्यस्तै गरेर अब यो ब्याङ्किङहरू पनि म्यानुअल भनौँ न, मान्छे पहिला जाने ब्याङ्कहरूबाट पैसा निकाल्ने ल्याउने जुन थियो, तर अब अहिले पनि के भइसक्यो त भन्दा ट्रान्जेक्सन चाहिँ एउटा यो पनि भर्चुअल मिडियाको भइसक्यो। तपाईँले व्यक्ति देख्नै पर्दैन, तर नदेखेकै व्यक्तिले तपाईँको नम्बर अथवा तपाईँको क्युआर यस्तो यस्तोबाट पनि तपाईँहरूलाई हामीलाई ठगी गरिदिन सक्ने एकदमै चाहिँ यो अहिले बिगबिगीको रूपमा छ। त्यसले गर्दा हामीहरू सचेत हुनुपर्छ भनेर यो
यो डिजिटल साक्षरताको तालिम दिँदै गर्दाखेरि चाहिँ डिजिटल साक्षरता भन्नाले चाहिँ केवल यो मोबाइल मात्रै चलाउन जान्नु हो अथवा त्योभित्र अरू कुनै कुराहरू पनि पर्छन्, के पाउनु भएको छ, उहाँहरूले के बुझ्नु भएको रहेछ?
ए होइन, अब हामीहरूले त उहाँहरूलाई कसरी ब्याङ्किङ उसको जस्तो अब यो भनौँ न ई प्लेटफर्म भनेको पनि अब डिजिटलाइजेसनै हो होइन। जसरी हामीले महिलाहरूलाई ब्याङ्किङमा ब्याङ्किङ सेक्टरलाई कसरी हामीले पैसा ब्याङ्कमा खाता खोल्ने, कसरी क्युआर चलाउने, कसरी पैसाहरूलाई ट्रान्जेक्सन गर्ने, अब ई प्लेटफर्मका विभिन्न जस्तो ब्याङ्कदेखि बाहेक खल्तीहरू विभिन्न छ नि त, अब जसरी पैसालाई ट्रान्जेक्सन गर्ने विभिन्न चाहिँ ई नेटवर्कहरू छन्, त्यसलाई कसरी चाहिँ सञ्चालन गर्ने अनि त्यसमा के के चुनौतीहरू हुन सक्छन्, त्यसबाट हामी कसरी चाहिँ फस्छौँ, हाम्रा नम्बरहरू हाम्रा क्युआरहरू यदि चाहिँ कसैले पायो भने कसरी मिसयुज गर्न सक्छन् भन्ने यस्ता कुराहरू हामीले सिकाउँछौँ। त्योदेखि बाहेक यी प्लेटफर्म्सहरूमा पनि हामीले सामानहरू कसरी बेच्ने, सामानहरू कसरी किन्ने भनेर यो यावत कुराहरू यो चाहिँ डिजिटल यो सोसल मिडियाहरू सँगसँगै डिजिटल यो चाहिँ ट्रान्जेक्सन्सहरू पनि कसरी गर्ने होइन। यो अब हामीले अहिले जति सजिलोसँग चलाइरहेका छौँ त्यसमा कति धेरै च्यालेन्जेसहरू हुन सक्छन्, हामीले के के कुराहरूमा ध्यान दिन पर्छ। अब जस्तो अब हामीले कुनै कुरा सोसल मिडियामा राखेपछि त त्यो त एकदमै छिटो भाइरल पनि हुन्छ नि त। विभिन्न हामीले अहिले सोसल मिडियाहरू चलाउँछौँ, त्यसमा यदि हामीले कुनै कुराहरू उ गऱ्यौँ भने हामीलाई के के प्रब्लम्सहरू आउन सक्छन्, हाम्रा ठगी हुने चान्सेसहरू पनि कस्तो हुन सक्छ भन्ने यो सबै कुराहरू हामीले सिकाउँछौँ। डिजिटल अनलाइन भन्नाले हामीले खालि यो डिजिटल एउटा चाहिँ अब यो ब्याङ्किङ सेक्टरको मात्रै भयो, तर हामीले सोसल मिडिया यी प्लेटफर्महरूबाट पनि हामीले कस्तो अपर्च्युनिटीहरू छन्, कस्ता कस्ता चाहिँ समस्याहरू हुन सक्छन्, हामी के के कुराहरूमा केयरफुल हुनुपर्छ भनेर नि हामी सिकाउँछौँ त्यसरी।
हजुर, यो तपाईँहरूले प्रशिक्षण दिँदै गर्दाखेरि चाहिँ आम युवा अथवा नागरिकहरूले चाहिँ सबैभन्दा धेरै नबुझेको विषय चाहिँ के रहेछ भनेर भेट्नुभयो?
यो चाहिँ हामीले नबुझेको भन्दा पनि अब यी प्लेटफर्मबाट चाहिँ हामीले पैसाहरू ब्याङ्कमा जस्तो क्युआरहरूबाट राख्दा होइन, अनलाइनमा पैसाहरू ट्रान्सफर्मेसन गर्दा बेलामा चाहिँ ओहो मेरो पैसा कसैले ऊ हुन्छ कि भन्ने एउटा इन्सिक्योरिटी जस्तो अब त हामीले चेकबाट ब्याङ्कबाट पैसा निकाल्ने बानी भइरहेको हुन्छ नि त, जस्तो अब एटिएमलाई पनि मान्छेले त्यसरी हेर्ने हुन्छ। त्यसले गर्दा त्यो कुराहरूमा चाहिँ उनीहरूले अलिअलि त्यो त अब प्राय समुदायमा ग्रामीण भेगमाका महिलाहरूले हामीले चाहिँ उद्यमीहरूलाई फोकस गर्छौँ, किनभने यसले टाइम सेभिङ गर्छ होइन, विभिन्न फाइदा त छ नि। अनि तपाईँहरूले यसरी प्रयोग गर्नुपर्छ भन्दा एउटा यो विषयवस्तु नै उहाँहरूलाई नौलो लाग्ने होइन, जुन समुदायमा हामी काम गर्छौँ। र अहिले त धेरै नेपालको सहरी क्षेत्रहरूमा त अब क्युआरहरू यो उयोबाट एकदमै धेरै पैसा ट्रान्सफर्मेसनहरू गर्ने हुन्छ, अनि त्यसले गर्दा यसरी पनि गर्न सक्दो रहेछ भन्ने। अनि अर्को चाहिँ यी प्लेटफर्मबाट हामीले आफ्ना प्रडक्टहरूलाई बेच्न सक्छौँ भनेर पनि हामीले सिकाउँछौँ होइन। त्यो फोटो खिचेर यसरी डिस्प्ले गरेर विभिन्न चाहिँ एपहरूको डिजाइन गरेर त्यसमा पनि हाल्न सकिन्छ। टिकटक, फेसबुक यो सबै यी प्लेटफर्म हो, यसमा तपाईँहरूले आफ्ना व्यापार बिजनेस घरबाटै गर्न सक्नुहुन्छ भन्दा उहाँहरू त्यो विषयमा पनि एकदमै खुसी हुनुहुन्छ, किनभने अहिले अर्बन क्षेत्रमा त धेरै दिदीबहिनीहरूले धेरै मानिसहरूले चाहिँ यो प्लेटफर्मलाई प्रयोग गरेर आफ्नो व्यापार व्यवसायहरू पनि गरिरहनु भएको छ होइन। ब्याङ्किङ उसमा पनि अब क्युआरहरू गर्नु भएको छ भने अब यो हाम्रो बिस्तारै ग्लोबल्ली यो डिजिटलाइज भइरहेको वर्ल्डमा हाम्रो समुदाय पनि त्यतातिर गइरहेको छ। र सुरु सुरुमा यसमा अनभिज्ञता छ। अनि अर्को कुरा के छन् भने यसरी क्युआर हाम्रो पठाउँदा हाम्रो पैसा अर्काले लगिदिन्छ कि होइन, इन्सिक्योरिटी, अनि कतिपय कुराहरूमा नजानेर चाहिँ उहाँहरूले पनि मिस ऊ हुन सक्ने त्यस्तो त्यस्तो कुराहरू छन्। त्यसले गर्दा उहाँहरूले चाहिँ यो पैसा पठाउने यी प्लेटफर्मबाट बेच्ने भन्ने कुराहरूमा चाहिँ हामीले सिकाएको दिनहरूमा चाहिँ अनभिज्ञता थियो, तर अहिले धेरैले यो कुराहरू सिकिरहनु भएको छ।
दिनानुदिन साइबर क्राइमका घटना बढ्दै जानु र हाम्रो समाजमा आम युवाहरू ठगिँदै जाने क्रममा चाहिँ सचेतना र ज्ञान नै साइबर अपराध विरुद्धको पहिलो सुरक्षा कवच हो भन्ने कुरा चाहिँ भर्खरै हामीले समाजसेवी सृजना अधिकारीसँग गरेको कुराकानी मार्फत पनि प्रष्ट भइसकेका छौँ। यस्ता किसिमका ज्ञान लिनको लागि चाहिँ स्वयं हामी आफै पनि अग्रसर हुनुपर्छ। राष्ट्रिय रेडियो राष्ट्रको संचार रेडियो नेपाल सुनिरहनु भएको छ भने हामी कार्यक्रम बागमती सेरोफेरोका साथमा छौँ। कार्यक्रम बागमती सेरोफेरोको आजको श्रृङ्खलामा हामीले बढ्दै गएको साइबर अपराध भनौँ अथवा अनलाइन ठगी, साइबर बुलिङका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले यसै विषयमा कुराकानी गर्ने क्रममा भर्खरै मात्रै दुईजना युवाहरूको विचारलाई पनि समेट्यौँ। त्यसै गरी अभिभावकको विचारलाई पनि हामीले कार्यक्रममा समेटिसकेका छौँ र डिजिटल साक्षरताका विषयमा लामो समयदेखि तालिम दिँदै आउनुभएकी सृजना अधिकारीसँग गरेको कुराकानीलाई पनि कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। कार्यक्रममा अबको पालोमा भने हामी बागमती प्रदेशमा अनलाइन ठगीका घटना कति छन् र यसको निराकरणका लागि प्रहरीले के गर्दैछ, यस विषयमा बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकुन्द प्रसाद रिजालसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ हामीसँगै हुनुहुन्छ। लागौँ कुराकानीतर्फ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
यो पछिल्लो समय चाहिँ साइबर बुलिङ, विशेष गरी अनलाइन ठगीका घटनाहरू चाहिँ एकदमै बढेको भन्ने समाजमा देखिन्छ होइन। अनलाइनबाट सपिङ गरेको ठगिदियो अथवा मलाई चाहिँ फेक आइडी प्रयोग गरेर यसरी झुक्क्याइयो, चिठा परो भनेर झुक्क्याइयो भनेर भन्नुहुन्छ क्या नागरिकहरूले।
हजुर,
अब यो बागमती प्रदेशको समग्र अवस्थामा चाहिँ अनलाइन ठगी अथवा साइबर बुलिङका घटनाहरू चाहिँ प्रहरी कार्यालयमा कति दर्ता हुने गरेका छन्?
यो हाम्रो प्रदेश अन्तर्गत 10वटा जिल्लाहरूमा यो रेकर्ड हेर्दाखेरि गएको आर्थिक वर्ष 81-82 मा जम्मा 15वटा यो साइबर क्राइमसँग सम्बन्धित मुद्दाहरू दर्ता भएको देखिन्छ भने अहिलेको चालु आर्थिक वर्ष 82-83 को मङ्सिर मसान्तसम्ममा जम्मा 6वटा मुद्दाहरू दर्ता भएका छन्। यसमा चाहिँ प्राय केसँग सम्बन्धित मुद्दाहरू दर्ता भएको छन् भनेर चाहिँ रेकर्डहरू हेर्दाखेरि यो विशेष गरी यो सामाजिक सञ्जालहरूको चाहिँ प्रयोग गरेर व्यक्तिहरूलाई चाहिँ डर, धाक, धम्की दिने, चरित्र हत्या गर्ने अथवा यो हजुरको चाहिँ म्यासेन्जर अथवा टिकटकहरूमा चाहिँ बडी चाहिँ एकजनाको राख्ने अनि त्यसपछि माथिको टाउको लगेर अर्कोमा जोडिदिने अनि त्यसरी चाहिँ व्यक्तिहरूको चरित्र हत्या गरेका किसिमका चाहिँ घटनाहरू दर्ता भएको देखिन्छन्।
हजुर।
जमाजमी हाम्रोमा गएको आर्थिक वर्षमा 15वटा मुद्दा दर्ता भएका छन्। त्यो 15वटै मुद्दाहरू चाहिँ अनुसन्धान पश्चात फर्स्यौट पनि भइसकेको छ भने अहिले यो चालु आर्थिक वर्षको 6वटा मुद्दाहरूमा 5वटा फर्स्यौट भइसकेको र एउटा मकवानपुर जिल्लामा फर्स्यौट हुन बाँकी रहेको अवस्थामा रहेको छ।
हजुर, अहिले जस्तो अघि हजुरले भन्नुभयो, विशेष गरी चाहिँ अब सामाजिक सञ्जाल प्रयोग गरेर फेक आइडी प्रयोग गरेर ठगिएका धेरै घटनाहरू रहे होइन?
साइबर ब्युरोको रेकर्ड हेर्ने हो भने चाहिँ अनलाइन ठगीका केसहरू चाहिँ बढी भएको रेकर्ड देखिन्छ। र अहिले जुन हाम्रो गएको आर्थिक वर्षमा मुद्दा दर्ता भएको अवस्थामा चाहिँ हाम्रो प्रदेश अन्तर्गत चाहिँ यो गाली बेइज्जती र चरित्र हत्यासँग सम्बन्धित मुद्दाहरू बढी देखिन्छ।
हजुर, अब यो जस्तो प्रहरी कार्यालयले ती मुद्दाहरूसँग सम्बन्धित रहेर त्यो केस हेर्दै गर्दा अथवा मुद्दा हेर्दै गर्दाखेरि चाहिँ सार्वजनिक रूपमा अथवा सामाजिक सञ्जालहरूमा चाहिँ किन यसरी ठगिनुहुन्छ? यो डिजिटल साक्षरताको कमीका कारण यस्तो भएको हो कि यसको कारण चाहिँ के जस्तो लागेको छ तपाईँहरूलाई?
हजुरले भन्नुभएको जस्तै यसमा अलिकति सचेतनाको पनि कमी देखिन्छ। कोही कसैले अपरिचित व्यक्तिहरूले तपाईँलाई चिट्ठा परेको छ, जहाँ चिट्ठा नै किनिएको छैन त्यहाँ चिट्ठा कसरी पर्न सक्छ, त्यति कुरा त अलिकति दिमाग लाउनु पर्ने हुन्छ यो जो व्यक्तिहरू यो क्राइममा चाहिँ भिक्टिम हुनुभएको छ।
हजुर।
त्यस कारणले गर्दा अलिकति आफू पनि सचेत हुनुपर्ने अवस्था छ। विभिन्न अहिलेको सामाजिक सञ्जालको यो बढ्दो प्रयोगको समयमा विभिन्न व्यक्तिहरूले यही उसको चाहिँ फाइदा उठाउने मनसाय राखेर अब लटरी परेको छ भन्ने अथवा म चाहिँ फलानु यो डिजिटल पेमेन्ट वालेटहरूको चाहिँ संस्थाबाट बोलेको भन्ने, तपाईँको चाहिँ यो रिन्युअल गर्नुपर्ने भयो अथवा त्यो केवाइसी चाहिँ अपडेट गर्नुपर्ने भयो भन्ने बहानाहरूमा म्यासेजहरू पठाउने, त्यसपछि अहिलेको तपाईँको पुरानो पिन माग्ने अथवा ओटिपीहरू माग्ने, अनि त्यसपछि त्यो ओटिपी उसले लिइसकेपछि यो विभिन्न वालेटहरूमा चाहिँ बाट चाहिँ अथवा बैङ्क एकाउन्टहरूबाट पनि बैङ्कको चाहिँ पासवर्डहरू मागिदिने, पिन अथवा चाहिँ ओटिपी लिएर ठगी गरेको अवस्थाहरू पनि छन्।
हजुर हजुर हजुर।
अनि चिट्ठा पऱ्यो भनेर चाहिँ सुरुमा चाहिँ कर बापतको पैसा तिर्नुपर्ने भयो भनेर कर बापतको पैसा भनेर पनि ठगिदिएका छन् होइन। त्यसका कारणले गर्दाखेरि अलिकति केवाइसी अपडेट गर्ने भन्ने म्यासेजहरू आएको भरमा अथवा टेलिफोन आएको भरमा त्यो आफ्नो तत्काल कायम रहेको बैङ्कको सेक्युरिटी कोडहरू चाहिँ नदिएर बरु सम्बन्धित संस्थामै गएर त्यो कुराहरूलाई चाहिँ भेरिफाई गर्ने अथवा भर्नै पर्ने किसिमको कुराहरू रहेछ अथवा गर्नै पर्ने विषयको कुराहरू रहेछन् भन्ने पनि सम्बन्धित संस्थामै गएर गरियो भने त्यो चाहिँ अथेन्टिक हुने भयो र सेफ पनि हुने भयो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ विशेष गरी सचेतनाको पनि अभाव छ। त्यही कुराहरूबाट चाहिँ जोगिन र जोगाउनको लागि नेपाल प्रहरीले यो नेपाल यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि यो साइबर क्राइमको विषयलाई र अहिलेको यो जुन बढ्दो दरमा साइबर क्राइमका मुद्दाहरू दर्ता भइरहेका छन्, यो विषयलाई लिएर नेपाल प्रहरीले विभिन्न स्कुल कलेजहरूमा अथवा समुदायहरूमा सचेतनाको कार्यक्रमहरू पनि राखिराखेका छौँ।
यो कतिपय पीडितहरू चाहिँ अब ठगी भइसके पछाडि तुरुन्तै के गर्नुपर्छ भन्ने जानकारी पनि नभएको हुनुहुन्छ। अनि कतिपय चाहिँ अब सामाजिक सञ्जाल प्रयोग गरेर आफू ठगिँदै गर्दा आफैलाई फेरि त्यो लाजको पात्र बनाउनुहुन्छ। अब म जतिको मान्छे ठगेँ कसरी प्रहरीकामा जाने भनेर आफू पनि अलिकति पन्छिन खोज्नुहुन्छ होइन। ठाउँमा अघि हजुरले भने जस्तो चरित्र हत्याका केसहरू भएको छ भने त्यो अवस्थामा चाहिँ विशेष गरी लेडिज अथवा केटी मान्छे छ भने अझ ऊ चाहिँ पछि सर्छ यस्ता केसहरू गर्नलाई। अनि त्यसले पीडित भइरहन्छ र अर्को पीडकलाई अथवा अपराध गर्नेलाई चाहिँ अझ प्रोत्साहन हुन्छ कि उसले केही नगरेपछि अर्कोलाई पनि त्यस्तै घटना घटाइराखेको हुन्छ उसले होइन। यस्तो अवस्थामा यो पीडितको गोपनीयता कसरी सुनिश्चित गर्छ प्रहरीले?
हजुर, होइन, पीडितको गोपनीयता त केसको अवस्था हेरिकन हामी महिला, विशेष गरी महिला बालबालिकाहरू पीडित भएको अवस्थामा त कानुनले पनि त्यो कुराहरूलाई गोप्य राख्नुपर्ने बाध्यात्मक अवस्था पनि छ र हामी त्यसलाई गोपनीयताको हकमा हामी सम्झौता गर्दैनौँ। हामी त्यसलाई चाहिँ गोप्य तरिकाले नै अनुसन्धान गर्छौँ ताकि पीडितको भविष्यमा थप उसलाई सामाजिक उसमा चाहिँ अप्ठ्यारो नपरोस् भन्ने हेतुले हामी काम गरिराखेकै हुन्छौँ। अब यसमा हजुरले भन्नुभएको जस्तो रिपोर्ट गर्न चाहिँ डराउन अथवा हिचकिचाउन अथवा लाज मान्न अथवा भविष्य मलाई केही हुन्छ कि भन्ने किसिमले हामी चुप लाएर बस्दै गयौँ भने त्यो अपराधमा संलग्न हुने व्यक्तिहरूको झन् मनोबल बढ्ने, उसले अझै थप व्यक्तिहरूलाई समेत त्यस्तै किसिमको चाहिँ क्रियाकलाप गरेर आर्थिक रूपमा पनि उसले चाहिँ ब्ल्याकमेलिङ गरिरहेको हुन्छ क्या, मसँग तिम्रो चाहिँ यस्तो फोटो छ अथवा यस्तो छ, म यो कुराहरू बाहिर ल्याइदिन्छु भनेर अथवा त्यो नल्याउनको लागि तैँले मलाई यसरी चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमले ब्ल्याकमेलिङ गरिरहेको अवस्था पनि हुन्छ।
हजुर हजुर हो।
त्यस कारणले त्यो अपराध संलग्न भएको व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि र उसको थप मनोबल नबढोस् भन्नको लागि त कम्तीमा पनि पीडित भएको व्यक्ति त आफूले कानुनी उपचारको लागि अगाडि बढ्नु नै पर्छ। र त्यसको लागि रिपोर्ट गर्नको लागि हाम्रो नेपाल प्रहरीमा अझै पहिला त हाम्रो साइबर ब्युरोमा मात्रै यस्ता किसिमका मुद्दाहरू दर्ता हुन्थे भने अहिले नेपालका 77 जिल्लाका जिल्ला प्रहरी कार्यालयहरूमा साइबरसँग सम्बन्धित अपराधको मुद्दाहरू दर्ता गर्ने, अनुसन्धान गर्ने हाम्रो सुविधा छ। त्यस कारणले गर्दा म आम यस्ता पीडित व्यक्तिहरूलाई के भन्न चाहन्छु भने कुनै पनि यस्तो कुराहरूमा आफूहरू पर्नु भएको छ भने कुनै पनि बिना हिचकिचाहट चाहिँ सम्बन्धित नजिकको प्रहरी कार्यालयमा उजुरी गर्न हुन र कानुनी उपचार लिनको लागि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
यो हजुरले यसो भन्दै गर्दाखेरि चाहिँ अब सामाजिक सञ्जालमा केही गल्ती बस अथवा भोलि चाहिँ परिवारले देख्ला अथवा समाजले थाहा पाउला भनेर पीडितले चाहिँ कुनै घटनाहरू डिलिट गरिसकेको छ, पोस्टहरू डिलिट गरिसकेको छ भने त्यस्तो अवस्थामा पनि कारबाही हुन सक्छ?
भन्नाले कुनै एकताल पोस्ट भइसकेका चिजवस्तुहरू चाहिँ त्यो पोस्ट गर्ने मान्छेले डिलिट गर्यो, त्यसलाई फेरि रिकभर गरेर अनि अनुसन्धान हुन्छ कि हुँदैन भन्ने कुरा।
सपोज मानौ म चाहिँ पीडित भएँ तर मेरो परिवारले अथवा समाजले देख्छ भनेर म लुकाउन खोजेर पोस्टहरू चाहिँ मैले डिलिट गरिसकेँ, तर पछि चाहिँ मलाई होइन म त उजुरी गर्छु भन्ने मनसाय आयो भने मसँग प्रमाणहरू रहँदैन। त्यस्तो अवस्थामा चाहिँ मेरो सुनवाई प्रहरीले कसरी गर्छ?
बुझेँ बुझेँ बुझेँ। त्यसको लागि चाहिँ अलिकति टाइम लाग्ने भयो, किनभने प्रमाण बिना त मुद्दा दर्ता गर्न सकिँदैन होइन। अब उहाँ चाहिँ वास्तवै त्यसरी पीडित हुनुभएको हो भने चाहिँ हाम्रो साइबर ब्युरोले चाहिँ त्यो पोस्टलाई चाहिँ रिकभर गर्नको लागि चाहिँ सम्बन्धित संस्थामा चाहिँ पत्राचार गर्नुपर्ने हुन्छ र त्यो रिपोर्ट भएर आयो भने त्यसलाई चाहिँ कानुनी प्रक्रियामा लान सकिन्छ।
पीडितहरूले चाहिँ उजुरी कहाँ र कसरी गर्ने त्यो विषयमा पनि थोरै बताइदिनु न।
यो साइबरसँग सम्बन्धित कोही भिक्टिम हुनुहुन्छ भने उहाँहरूले आफूलाई पाएको पर्ने नजिकको जिल्ला प्रहरी कार्यालयहरू सबै 77 जिल्लाका 77वटै जिल्ला प्रहरी कार्यालयहरूमा यो मुद्दा दर्ता हुन्छ। र काठमाडौँमा थप हाम्रो साइबर ब्युरो भोटाहिटीमा छ, साइबर ब्युरोमा समेत यो मुद्दा चाहिँ निवेदन दिएर जाहेरी दिएर दर्ता गर्न सकिन्छ।
यो उजुरी दिनका लागि पीडितले चाहिँ यो प्रमाणका रूपमा चाहिँ के के कुराहरू चाहिँ सुरक्षित राख्नुपर्छ होला?
यसको लागि अहिले हजुरले भन्नुभएको जस्तो त्यो जुन पोस्ट गरिएका चिजवस्तुहरू छन् नि, त्यसको चाहिँ स्क्रिनसटहरू अथवा लिङ्कहरू होइन, फोन नम्बर अथवा अकाउन्टको नामहरू है, त्यस्ता कुराहरू चाहिँ अनि पेस गर्नुपर्ने हुन्छ।
हजुर, यो अन्त्यमा छौँ हामी होइन। यो बागमती प्रदेशभित्रको अवस्थाको विषयमा हामीले कुरा गर्दै गर्दा चाहिँ अन्त्यमा बागमती प्रदेशका आम नागरिकलाई अथवा यस्ता घटनामा परेर पीडित भएका नागरिकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसको लागि चाहिँ त्यही हो, हामीले अघि कुरा गरेको जस्तै आफू पीडित भएको कुरा लुकाएर नराखौँ। म पीडित भएँ भन्ने लाग्छ भने अथवा आफूलाई कसैले डर धाक धम्की दिइराखेको छ अथवा आफू लुटिराखिएको छ, ठगिराखिएको छ भने यस्ता कुराहरू नलुकाउँ, तत्कालै नजिकको प्रहरी कार्यालयमा यसको उजुरी गरौँ भन्ने कुराहरू एउटा भन्न चाहन्छु। भने आफूमाथि भएको अन्यायको प्रमाण अहिले भन्नुभएको जस्तो डिलिट गर्नुभन्दा पनि त्यसलाई सुरक्षित साथ बरु कोही कसैले देखेर मलाई अप्ठ्यारो पर्छ भने त्यसलाई पनि हामीले कुनै फोनमै पनि त त्यसलाई चाहिँ लक गरेर राख्ने सिस्टम हुन्छ होइन, आफ्नो लकमा चाहिँ राखेर दियो भने आफूमाथि भएको अन्यायको प्रमाण आफूले नै सुरक्षित गर्नुपर्ने हुन्छ यसमा। त्यस कारणले त्यो प्रमाणलाई पनि नष्ट नगर्नु हुन भनेर पनि म अनुरोध गर्न चाहन्छु। भने बालबालिकाहरूको अथवा हकमा पनि अभिभावकहरूबाट चाहिँ यो सामाजिक सञ्जालको प्रयोगमा चाहिँ मोनिटर गरिदिनु हुन होइन, के कस्ता क्रियाकलापहरूमा चाहिँ संलग्न भइरहेका छन् आफ्ना बालबालिकाहरू भन्ने कुराहरू चाहिँ अभिभावकले पनि नजिकबाट चाहिँ त्यसलाई मोनिटर गर्ने, ध्यान दिने, सल्लाह सुझाव र सचेत गराउने कुराहरू पनि यसमा पर्छन्। कारणले गर्दाखेरि आफूलाई प्राप्त भएको आफूलाई आफूले सञ्चालन गर्दै गरेका चाहिँ यो विशेष गरी यो प्रयोग हुने उहरू भनेको सामाजिक सञ्जालहरू भनेको यो हजुरको फेसबुक भयो, मेसेन्जर भयो, वाट्सएप भयो, त्यहाँ टिकटक भयो, यी सञ्जालहरू चाहिँ धेरै यो अपराधमा प्रयोग भएका छन् भने अर्कोतर्फ यो जुन वित्तीय ठगी अन्तर्गतका कुराहरूमा चाहिँ आफूलाई प्राप्त भएको कोड अथवा ओटिपी अथवा पासवर्ड लगायतका कुराहरूलाई चाहिँ अलि त्यो राख्दाखेरि पनि पासवर्ड क्रिएट गर्दा पनि अलिकति मजबुत खालको सेक्योर खालको पासवर्ड क्रिएट गर्ने र ती कुराहरूलाई कसैलाई पनि सेयर नगरिकन आफूसँग मात्रै सुरक्षित र गोप्य तरिकाले चाहिँ राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्ता क्रियाकलापहरूमा आफू पीडित भइएको छ भन्ने लागेमा तत्कालै प्रहरीको सम्पर्कमा गएर कानुनी उपचार लिन पनि म अनुरोध गर्छु।
संवादको लागि धन्यवाद।
हस्, नमस्कार।
श्रोता, आजको कार्यक्रममा हामीले अनलाइन ठगीका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। प्रहरीको तथ्याङ्क र प्रयासले समस्या गम्भीर भए पनि नियन्त्रणका प्रयासहरू भइरहेको अथवा प्रहरीले यसको निराकरणका लागि काम गरिरहेको कुरा पनि भर्खरै हामीले बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकुन्द प्रसाद रिजालसँग गरेको कुराकानी मार्फत पनि जानकारी पाइसक्यौं। त्यसैगरी हामीले समाजसेवी सृजना अधिकारीसँग डिजिटल साक्षरताका विषयवस्तुमा रहेर आजको कार्यक्रममा कुराकानी गर्यौं। त्यसैगरी एकजना अभिभावकसँग गरेको कुराकानीलाई पनि हामीले प्रस्तुत गर्यौं। समाजमा विभिन्न किसिमका ठगीहरू बढ्दै जाँदाखेरि एउटा अभिभावकले आफ्ना सन्तानप्रति कतिको चिन्ता लिएका छन् भन्ने विषयमा हामीले अभिभावक इन्दिरा अधिकारीसँग गरेको कुराकानीलाई पनि कार्यक्रममा प्रस्तुत गरिसक्यौं। त्यसैगरी यस्ता किसिमका घटनालाई चाहिँ युवाहरूले कसरी हेरेका छन् र सरकारसँग कस्तो अपेक्षा राखेका छन् भन्ने विषयमा हामीले दुईजना युवाको विचारलाई पनि कार्यक्रममा समेट्यौं। कार्यक्रमबाट धेरै कुराहरू प्राप्त भए पनि साइबर बुलिङ र अनलाइन ठगी चाहिँ प्रविधिको समस्या मात्र होइन रहेछ। हाम्रो चेतनाको स्तर पनि कम भएर अथवा हामीले त्यस विषयमा चाहिँ सतर्कता नअपनाएका कारण पनि विभिन्न किसिमका घटना अथवा ठगीमा पर्ने गरेका रहेछौँ। त्यसैले आफू पनि सचेत बनाऊ, अरूलाई पनि सचेत गराउँ। कार्यक्रम सुनेर साथ दिने यहाँहरू सम्पूर्णलाई धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना radionepalprogram@gmail.com। यो जानकारीसँगै आजको श्रृङ्खलाबाट बिदा माग्छु। अर्को साता मंगलबार यसै समयमा कार्यक्रम बागमती सेरोफेरोको फरक विषयवस्तु लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुस्। हवस् त, नमस्कार।